भवानी के रे हमाल।
उमाल।
कति वर्षको हुनुभयो?
75।
75 वर्ष हुनुभयो। अनि घर कहाँ भन्ने कुरो थाहा छ तपाईँलाई?
एमाले पार्टी अगाडि।
एमाले पार्टी अगाडि। कहाँको एमाले पार्टी अगाडि? कुन ठाउँ, काठमाडौँ कि अन्तै गाउँमा?
यही मगर गाउँनिर।
मगर गाउँनिर। छोराछोरी कतिजना छन् भन्नु त?
दुईटा छोरी, छोरा त्यही हो त्यो।
छोरो कतिजना? एउटा हो?
एकजना।
एकजना। नाम के भन्नु त
नाम भवानी
छोराको?
सुमन।
सुमन हमाल हो। सुमन हमाल छोराको नाम। एउटा मात्रै छोरो। अनि छोरीहरू कहाँ छन् नि?
सबै बिहा गयो होला।
बिहार गयो होला। दुईटा छोरी छन्। नमस्ते सम्पूर्णमा। अहिले यतिखेर यो हाम्रो जुनरीमा साइराम सेवा घरमा हिजो राति मात्रै स्वयम्भू प्रहरीद्वारा फेला पार्नुभएको, व्यवहारिक अवस्थामा फेला पार्नुभएको हाम्रो 75 वर्षीय हाम्री वृद्ध आमा, एकदम उहाँको शारीरिक अवस्था पनि ठिक छैन, उहाँ बिरामी पनि हुनुहुन्छ, सायद प्रेसर सुगर के के छ उहाँलाई थाहा भएन। र राति उहाँहरूले फेला पारिसकेपछि हिजो राति चौकीमै राखेर अहिले बिहान मलाई उहाँबाट फोन गरेर आमालाई यहाँ ल्याइ पुर्याइदिनु भएको छ। आमाको नाम बताउनुहुन्छ भवानी हमाल। र उहाँले भन्नुहुन्छ, उहाँले आफ्नो छोराको बारेमा, आमा छोराले के गर्यो भन्नुभएको हजुरले भन्नु त?
किन बेच्यो फेरि?
के बेच्यो? के बेच्यो आमा?
घर बेची।
हो। र आमाको छोराको नाम सुमन हमाल बताउनुहुन्छ। एमाले पार्टी कार्यालय अगाडि भन्नुहुन्छ, मगर गाउँमा भन्नुहुन्छ, कहाँनिर के हो हामीलाई त्यति स्पष्ट थाहा पनि भएन। र आमाले जे जति खुलाउन सक्नुभएको छ यही भिडियो मार्फत यही कुराहरू जानकारी गराउँदछु। र प्रहरी प्रशासनद्वारा पनि हामीलाई एउटा पेपर आएको छ, त्यो पेपरमा पनि आमाको केही पनि खुल्न नसकेको र त्यहाँभित्र पेपर छ उता तल्लोको घरमा उहाँको केही पनि खुल्न नसकेको, मात्रै नाम खुलेको छ, अरू उहाँले केही पनि बताउन सक्नुभएको छैन। यदि उहाँको छोरा हजुर तपाईँ सुमन सर कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ? आमाको यस्तो अवस्थामा आमालाई यस्तो हेर्दा सुगर प्रेसरहरू सबै छ जस्तो छ। अहिले भर्खर हामीले नुहाइधुवाइ गरिदिएर यहाँ धेरै घाउहरू पनि छन्, यहाँ घाउमा औषधिहरू पनि लगाइदिएको छ। यस्तो अवस्थामा आमा आउनुभएको छ र त्यो घाउमा औषधिहरू पनि भर्खर लगाइदिएर यहाँ राखिएको छ। र बाबा उता जानु टरक्क तान न, र तपाईँ जहाँ हुनुहुन्छ त्यसरी नघुमाउँदा एउटै साइडमा देखाएको कि। आमालाई तपाईँहरू जो कोहीले चिन्नुहुन्छ भने पनि यसरी प्रहरी प्रशासनद्वारा नै आमालाई यहाँ ल्याइएको छ। स्वयम्भू प्रहरी प्रशासनद्वारा यहाँ ल्याइ पुर्याइएको हो। अघि भर्खर बिहान 8 बजे मात्रै आमालाई यहाँ ल्याइ पुर्याएर हामीले नुहाइधुवाइ गरेर सरसफाइ गराएर अहिले चिया खाएर आमा यत्तिको भएर उभिन सक्नै हुनुभएको छ। तपाईँहरू जो कोहीले आमालाई चिन्नुहुन्छ भने उहाँको परिवार समक्ष पुनर्मिलन गराउनको लागि हामी सबैले सहयोग गरौँ भन्न चाहन्छु। सेवा नै धर्म हो। हस्त नमस्ते।